सबै एफएमको साथीहरू, पोखरा एफएमको सबै साथीहरूसँग सपोर्ट माग्न थालेँ। कोहीसँग 5000, कोहीसँग 2000, 1000 जति सक्छ त्यति बेला 10 वर्ष अगाडि।
उहुँ,
विशेष गरी चाहिँ मैले स्टेज प्रोग्रामहरू गर्छु, अलिकति राम्रो पेमेन्ट आयो भने स्टेज प्रोग्राम चाहिँ बेसी मैले गर्छु।
उहुँ,
तपाईँको 4:30 बजेपछि 5 बजेपछि हामी सन्दीपले र मैले ठेला बोकेर चाहिँ बाटोमा आउँथ्यौँ, बाटोमा आएर मजाले बेच्थ्यौँ।
उहुँ, उहुँ,
यदि फ्यामिलीको सपोर्ट भएको भएदेखि म पनि मातेर हिँड्थेँ कि, किनकि मैले बच्चामै दुःख भोगिसकेको कारणले गर्दाखेरि मैले राइट टाइममा राइट डिसिजन लिन सकेँ जस्तो लाग्छ।
उहुँ।
पोखरा एफएमको आयुषले चाहिँ बाटोमा ससेज पोलेछ भने अनि मलाई क्या खुसी लाग्थ्यो, है मलाई चिन्दो रहेछ त भनेर अनि त्यहाँनिर चाहिँ खुसी लाग्थ्यो, एटलिस्ट मलाई चिन्दो रहेछ।
पोजिटिभनेस।
किन मलाई लाज भन्ने कुरा कहिले पनि लागेन। स्टिल म अझै पनि मेरो आफ्नै दोकान अगाडि अहिले झिर राख्छु होइन, म आफै झिर पोलेर बस्छु, मलाई प्रब्लम छैन, किनकि मैले यस्तो दुःख त मैले 10 वर्ष अगाडि विदेश गएर देखिसकेको छु।
आदरणीय दर्शकवृन्द नमस्ते। टिभी टकमा यहाँलाई स्वागत छ। मेरो नाम कमल थापा। आज टिभी टकमा मैले निम्त्याएको छु सफल युवा व्यवसायी, मिडियाकर्मी, प्रेरणादायी व्यक्ति एवं स्टेसन the food क्लबका सञ्चालक आयुश श्रेष्ठ। श्रेष्ठ करिब एक दशक अघि रोजगारीको लागि तडपिँदै तडपिँदै खाडी मुलुक पुगे र त्यहाँ केही महिना पसिना बगाएपछि नेपालमै केही गर्ने जोस बोकेर फर्किए। त्यसपछि 9 वर्ष अगाडि चान्चुन 1 लाखमा ठेलासहितको रेस्टुरेन्टमा लगानी गरेर मेहनत गर्न थाले उनी। अहिले त्यो लगानी बढेर 3 करोडभन्दा माथि पुगिसकेको छ। कुनै समय रोजगारीको लागि भौतारिँदै हिँड्ने श्रेष्ठले अहिले करिब 22 जनालाई रोजगारी दिएका छन्। समग्रमा युवाका लागि नेपालमा कस्ता अवसर देख्छन् उनी, मिडिया करियर लगायतका धेरै विषयमा श्रेष्ठसँग कुराकानी गर्नेछु। आयुषजी, स्वागत छ टिभी टकमा।
धन्यवाद कमलजीलाई, अनि त्यस्तै गरी मेन मिडियालाई पनि धेरै धेरै धन्यवाद, जसले चाहिँ मलाई बोलाएर चाहिँ अहिले यो केही कुराहरू राख्ने मौका दिनुभएको छ, त्यसको लागि thank you so much.
केमा व्यस्त हुनुहुन्छ आजकल?
त्यही यो दिनचर्या भनेको प्रोग्राम सुट गरेर अनि त्यसपछि जाऊ फेरि मोमो पोको पारेर रेस्टुरेन्टको काममा नै बिजी छु अहिले। जस बिहान उठेदेखि नै त्यही हरेक दिन भनेको अब रेस्टुरेन्टमा म्याक्सिमम् चाहिँ रेस्टुरेन्टमा हुन्छु।
ओके। र यहाँको यो कुराहरू सुनिसकेपछि, यो अन्तर्वार्ता हेरिसकेपछि खास गरी जो नेपालमा बसेर रोजगारीको लागि कतै खोज्दै हुनुहुन्छ, जागिर खोज्दै हुनुहुन्छ, के गरौँ के गरौँ भइरहेछ, अलिकति लगानी गरौँ व्यवसाय गरौँ भने पनि सानो लगानी छ भन्ने सोच्नुहुन्छ, उहाँले पक्कै पनि के गरौँ भने जोस हुनेछ। विदेशबाट हेर्दै हुनुहुन्छ भने एकपटक फेरि नेपालमा प्रयास गरौँ भन्ने सोच चाहिँ आउनेछ। यो कुरामा म विश्वस्त छु।
एकदम।
यहाँको जन्म बाल्यकाल कसरी कहाँ बित्यो?
मेरो जन्म चाहिँ 2040 साल वैशाख माघको 13 गते भएको थियो। अनि म तनहुँमा जन्मेको। तनहुँमा मैले 2 कक्षासम्म पढेँ। त्यसपछि मेरो बाबा चाहिँ नेपाल प्रहरीमा हुनुहुन्थ्यो, त्यो कारणले गर्दाखेरि रोल्पा गएर चाहिँ मैले 3 कक्षा पढेँ। 3 कक्षा पढिसकेपछि मेरो त्यहाँबाट चाहिँ बाबासँग बर्दिया सुदूरपश्चिम त्यहाँ चाहिँ हामी गयौँ। बर्दियाबाट मैले एसएलसी पास गरिसकेपछि 2056 सालमा चाहिँ म पोखरा भित्रेको।
2056 सालमा आउनुभयो, एसएलसी उता पढ्नुभयो।
एकदम
समग्रमा त्यो एसएलसीसम्मको यात्रा कस्तो भयो? यहाँको पारिवारिक पृष्ठभूमि कस्तो थियो?
एकदम एकदम पारिवारिक पृष्ठभूमिलाई हेर्ने हो भने एसएलसीसम्मको यात्रा म लक्की पनि हो, अनलक्की पनि हो। यो अर्थमा लक्की हो कि मलाई मेरो फ्यामिलीले सपोर्ट नगरे पनि मलाई कर्म दिने बाबुआमाले सपोर्ट गर्नुभयो, त्यो अर्थमा म लक्की हो। अनलक्की भनेको आमा बाबुको माया चाहिँ बच्चामा पाइएन, त्यो कारणले गर्दा। तर म एकदम खुसी छु, किनकि मलाई ठाकुर निनी पाजु भन्ने जसले चाहिँ बर्दियामा मलाई हुर्काउनु भयो, शिक्षा दीक्षा दिनुभयो, एटलिस्ट एसएलसी पास गरेर मलाई अगाडि उच्च शिक्षाको लागि पोखरा पठाइदिनु भयो, त्यो काम गर्नुभयो, त्यसको लागि म एकदम खुसी छु, लक्की हो म।
खासमा के थियो? खासमा ठ्याक्कै हाम्रो दर्शकले बुझ्ने गरी भन्नु पर्दाखेरि यदि मिल्छ भने त्यो एउटा पारिवारिक पाटो हो, त्यही पनि सानैदेखिको हरेक कुराहरूले इन्सपायर गरिरहेको हुन्छ लाइफमा केही गर्नको लागि। खासमा जन्म दिने बाबुआमा, कर्म दिने बाबुआमा, त्यो कसरी अट्याच हुनुभयो त्यसमा?
यसमा अब छुट्टै उ छ, अब बाबा नेपाल प्रहरीमा, त्यो कारणले गर्दा पनि अब हाम्रो चाहिँ मेरो चाहिँ 2जना मम हुनुहुन्छ, सायद त्यो कारणले गर्दाखेरि यो भएको हुन्छ, मलाई हुनसक्छ, मलाई त्यो लाग्छ।
भन्नाले जन्म दिने घरमा तपाईँ 2 क्लासमा पढ्नुभयो, त्यसपछि फेरि के रोल्पा?
फेरि अब यता रोल्पा, रोल्पाबाट चाहिँ बर्दिया।
ओके ओके। 2056 सालमा पोखरा आउनुभयो, एसएलसी दिएर पास भएर आउनुभएको थियो पढ्नको लागि या के को लागि आउनुभएको थियो?
एकदम एकदम पोखरा म पढ्नकै लागि आएको थिएँ।
खासमा पोखरा चाहिँ किन छिर्नुभयो?
मेरो दिदी भेना यहीँ हुनुहुन्छ, स्टिल पनि यहीँ हुनुहुन्छ होइन। त्यो कारणले गर्दा 56 सालमा एसएलसी पास गरिसकेपछि म क्याम्पस पढ्नको लागि चाहिँ पोखरा भित्रेको।
56 सालमा भित्रिसकेपछि खास गरी भनौँ न अलिकति ग्रामीण भेग गाउँबाट आउने त पोखरा भन्ने एउटा सहर कस्तो के भन्ने अलिकति हुन्छ नि, एउटा कौतूहलता हुन्छ हरेक कुराहरू।
एकदम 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 छुट्टै छुट्टै अनुभव लाग्थ्यो त्यति बेला। 56 सालमा पोखरा आउँदाखेरि हामी अब गाउँको मान्छे होइन, बजार आइसकेपछि एकदम अनौठो लाग्थ्यो त्यति बेला, छुट्टै थियो। अनि जति बेला अब हामी जेएमसीमा मैले 56 सालमा चाहिँ इन्टर फर्स्ट इयर पढेँ, त्यति बेला +2 भन्ने थिएन, inter first year second year थियो। जेएमसीमा चाहिँ मैले inter first year second year गरेँ। Inter first year second year दिदी भेनाकै घरमा बसेँ। उहाँको चाहिँ फ्रेस हाउस अनि रेस्टुरेन्ट थियो, त्यहाँ चाहिँ काम सिक्दै सघाउँदै त्यसरी चाहिँ मैले आफ्नो inter first year second year चाहिँ मैले दिदी भेनाको घरमा चाहिँ बसेर गरेँ। त्यति बेलाको माहौल रमाइलो थियो फर्स्ट टाइम पोखरा आउँदाखेरि।
पोखरा आइसकेपछिको यहाँको हुन्छ नि दिदीको घरमा बसेर एउटा सामान्य दैनिकी गर्ने पढ्ने त त्यो आफ्नो ठाउँमा भयो।
एकदम एकदम।
अरू केही थियो स्पेसल मैले लाइफमा यो गर्छु र मैले फर्स्ट स्टेप अब चाल्नुपर्छ भन्ने त्यति बेला केही थियो माहौल केही थियो?
छैन छैन, त्यस्तो केही सोचाइ थिएन, खालि पढ्न आएको थिएँ, पढ्दै थिएँ। अनि जब इन्टर सेकेन्ड इयर सकियो त्यसपछि दिदी भेनाले चाहिँ बाहिर जान्छस् भन्ने कुरा गर्नुभयो। ठिक छ जान्छु भन्ने कुरा गरेँ। त्यसपछि कतारको लागि एप्लाई गरियो, कतार गयो। कतार गइसकेपछि एक महिनामा फेरि फर्केर आइयो, एकदम +2 सकेर, +2 सकेपछि अनि त्यसपछि कतार गयो, कतार गएर फर्केर आइयो एक महिनामै, त्यो बिरामी भएको कारणले गर्दा।
+2 सकेर जानुभयो। ए बिरामी हुनु, कतार जानुभयो, बिरामी हुनुभयो।
त्यसपछि फेरि एकदम त्यसपछि फेरि अर्को ट्राई गऱ्यौँ, दुबई ट्राई गरेँ। दुबईमा पनि ठ्याक्क 2 महिनामै ब्याक भइयो होइन।
दुई पटक जानुभयो तपाईँ विदेश?
एकदम दुईपट्टि, एकपटक कतार गएँ, एकपटक चाहिँ दुबई गएँ। त्यसपछि मैले त्यहाँ अब 1-2 महिनामा मैले त्यहाँको दुःख भोगिसकेको थिएँ, त्यहाँ काम कसरी गर्नुपर्छ भन्ने कुरा मैले बुझिसकेको थिएँ र मैले एउटा अठोट चाहिँ मनमा लिइसकेको थिएँ, यत्तिको दुःख म नेपालमा गरेँ भने मजाले गर्न सक्छु। त्यति बेला हामी 800 रुपियाँमा गएको, 800 भनेको 1000 रुपियाँ, 16,000 हुन्थ्यो। यत्तिको मेहनत मैले गरेँ भने मजाले नेपालमै गर्न सक्छु भन्ने सोच आयो। त्यसपछि म फर्केर आएँ। फर्केर आइसकेपछि म मिडिया प्रवेश गरेँ। त्यति बेला बल्ल मेरो मिडियाको पार्ट चाहिँ त्यति बेलादेखि सुरु हुन्छ।
त्यसपछि बल्ल मिडियामा आउनुभयो।
जति बेला पोखरामा 4वटा मात्र एफएम थियो, Himchuli FM, Machhapuchhre FM, Annapurna FM, Pokhara FM, 4वटा एफएममा उ गर्दाखेरि मलाई चाहिँ कमल पराजुली सरले चाहिँ मलाई हिमचुली एफएममा चाहिँ अफर गर्नुभयो। मैले हिमचुली एफएममा छिरेँ। त्यसपछि मैले हिन्दी गीतको प्रोग्राम चलाउन थालेँ। 9 महिना हिमचुली एफएममा प्रोग्राम गरिसकेपछि मलाई पोखरा एफएमबाट अफर आयो। पोखरा एफएम स्टिल म पोखरा एफएममै छु 14-15 वर्ष भयो एकदम।
यो मिडियाको करियर भयो होइन? त्योमा अलिकति फेरि म पछि आउँछु। जस्तो यो व्यवसायको कुराकानी गरौँ, किनभने
व्यवसायको कुरा गर्दै जाँदाखेरि जब म पोखरा एफएम आएँ, पोखरा एफएम आइसकेपछि आएको 6-7 महिनामा पोखरामा चाहिँ पहिलोचोटि ससेज भित्रिएको थियो, आजभन्दा 10 से 11 वर्ष अगाडि।
ओके त्यति बेलासम्म तपाईँलाई अब यो गर्ने यसरी व्यवसाय गर्ने छैन।
थिएन थिएन। अनि हामी बेलुका बेलुका मेरो साथी र म, मेरो साथी अहिले अस्ट्रेलिया हुनुहुन्छ, ऊ र म चाहिँ सधैँ ससेज खान जान्थ्यौँ। त्यहाँ एकजना कुक हुनुहुन्थ्यो, सन्दीप लामा भन्ने भाइ, जसले चाहिँ हामीलाई सोल्टी सोल्टी भनेर सम्बोधन गर्थ्यौँ। मेरो दिउँसो बेलुकाको प्रोग्राम 5 देखि 6 प्रोग्राम एफएममा भएपछि हामी ससेज खान जान्थ्यौँ। अनि त्यहाँ खान जाँदाखेरि चाहिँ ल सोल्टी अब मिलेर गर्ने भयो गरौँ न त भन्ने कुरा भयो। त्यसपछि सोचेँ अब घर परिवारको ऊबाट पनि बचिने होइन, कति उ गर्ने अब भन्ने हिसाबले चाहिँ ल गरौँ भन्ने हिसाबले आँटियो। आँटिसकेपछि अब कसरी गर्ने, पैसा छैन होइन, अब एक पैसा त छैन, अब कताबाट गर्ने होइन। अनि त्यो भइसकेपछि सबै एफएमको साथीहरू, पोखरा एफएमको सबै साथीहरूसँग सपोर्ट माग्न थालेँ। कोहीसँग 5,000, कोहीसँग 2,000, 1,000 जति सक्छ त्यति बेला 10 वर्ष अगाडि सबले सहयोग गरे। ल अब सक्छस् भने त्यो सकेन भने ठिकै छ भन्ने कुरा गरे उनीहरूले, त्यो भनेकै हौसला इन्करेज भयो।
जो हौसला भयो साथीहरू भएको।
त्यसपछि अब सन्दीपजीले र मैले गरेर चाहिँ 1,10,000मा हामीले सटर लियौँ निबा गल्लीमा। त्यहाँ लिने भइसकेपछि अब 1,10,000मा सटर लियौँ अनि दुईजनाले पार्टनरसिपमा गर्ने भन्ने कुरा भयो। पार्टनरसिपमा गर्ने भन्ने भइसकेपछि पछि सन्दीप भाइले चाहिँ मैले सकिनँ सन्दीप आयुषजी पैसा ल्याउनलाई, ठिक छ म काम नै गर्छु, तपाईँले गर्नुहोस् भन्नुभयो। फेरि मलाई अर्को फेरि 55 खोज्नु पऱ्यो होइन,
पार्टनरसिप तोडेर फेरि तपाईँको सिङ्गल भयो होइन?
अनि फेरि 55 खोज्नु पऱ्यो। अनि त्यो जसोतसो गरेर खोजियो खोजियो, अब रेस्टुरेन्ट त थापियो, अब मान्छे पनि त आउनु पऱ्यो, कस्टमर पनि त आउनु पऱ्यो। अब हाम्रो अलिकति त्यति बेला 10 वर्ष अगाडि निबा गल्ली भनेको अलिकति भित्र त्यो गल्ली खासै मान्छे छिर्ने थिएन, अहिले अलिकति चहलपहल भइराखेको छ।
र हाम्रो दर्शकहरूलाई भनिहालौँ कि यो कुरा जे कुरा हामी बोलिरहेछौँ, उहाँले जे भन्दै हुनुहुन्छ अहिले एकदमै चर्चित फास्ट फुड सेन्टर हो स्टेसन फुड क्लब, र त्यसको सुरुवात कसरी गर्नुभयो आयुषजीले भन्ने कुरा नै हामी कन्टिन्यू गरिरहेछौँ, सुन्न मजा आइरहेछ होइन?
फुड क्लब एकदम एकदम। अनि त्यसपछि हामीले अब त्यहाँ लियौँ, त्यहाँ लिइसकेपछि अब ठाउँलाई कसरी चिनाउने, भन्ने कुरा भयो। एउटा मात्रै सटरमा ल्याएका थियौँ। त्यसको लागि हामीले एउटा आइडिया लगायौँ। 10-11 वर्ष अगाडि तपाईँको बाटोमा फुटपाथमा चाहिँ बेलुका दिउँसो बिहान बेलुका जति बेला पनि ठेला राख्न दिन्थ्यो। मेरो चाहिँ 10 देखि 11 स्टेसन पब भन्ने प्रोग्राम थियो।
पहिला रेस्टुरेन्ट तपाईँले सटरमा गर्नुभएको थियो, फेरि ठेलामा पनि
त्यसलाई चिनाउनको लागि हामीले ठेला लियो।
बाहिर ल्याउनु भयो, राइट?
तपाईँको 4:30 बजेपछि 5 बजेपछि हामी सन्दीपले र मैले ठेला बोकेर चाहिँ बाटोमा आउँथ्यौँ। बाटोमा आएर मजाले बेच्थ्यौँ। अब त्यहाँ आउने खाने टेस्ट मिठो लागेपछि
त्यो ठेलामा व्यापार गर्दै गर्दाखेरिको मजा, एउटा रमाइलो क्षणहरू हुन्छ होला नि।
एकदम त्यहाँनिर एउटा रमाइलो किस्सा चाहिँ के थियो भन्दाखेरि, जस्तै हामी 4:30 5 बजे बाटोमा निकाल्थ्यौँ। बाटोमा निकालिसकेपछि म आफै खटिन्थेँ ससेज पोल्नको लागि, आलु पोल्नको फ्राई गर्नको लागि। अनि विशेष गरी फिमेल अब युवतीहरू हेर्न पोखरा एकदम पोखरा एफएमको आयुषले चाहिँ बाटोमा ससेज पोलेछ भने अनि मलाई क्या खुसी लाग्थ्यो, है मलाई चिन्दो रहेछ त भनेर।
तपाईँको प्रोग्रामको फ्यानहरू
अनि त्यहाँनिर चाहिँ खुसी लाग्थ्यो, एटलिस्ट मलाई चिन्दो रहेछ।
पोजिटिभनेस।
किन मलाई लाज भन्ने कुरा कहिले पनि लागेन। स्टिल म अझै पनि मेरो आफ्नै दोकान अगाडि अहिले झिर राख्छु होइन, म आफै झिर पोलेर बस्छु, मलाई प्रब्लम छैन। किनकि मैले यस्तो दुःख त मैले 10 वर्ष अगाडि विदेश गएर देखिसकेको छु। अब यही ससेज पोल्ने झिर पोल्ने काम विदेशमा पायो भने त वा हो होइन, आफ्नो ठाउँमा गर्नलाई किन प्रब्लम।
धेरै सजिलो, इजी काम, राइट? अनि
त्यसपछि हामी त्यसरी चिनायौँ। अनि सबैलाई अब हाम्रो रेस्टुरेन्टभित्र छ भन्ने चिनाइसकेपछि 5-6 महिना चाहिँ हामीले ननस्टप बाटोमै गऱ्यौँ। बाटोमा गरिसकेपछि भित्री गल्ली चिनाइसकेपछि हामीलाई भित्र नै अलिकति भ्याइ नभ्याइ भएपछि हामी बाटोमा ल्याउँथ्यौँ।
त्यो बाटोमा खास गरी बाटोमा व्यापार गर्दै गर्दाखेरि स्पेसली तपाईँले नचिन्ने मान्छेले त तपाईँलाई चिनेर त्यो भने, आफूले चिनेको मान्छेले पनि कसैले केही भन्थे अलिकति गिज्याउने पाराले?
थिएन, एकदम राम्रो। त्यस्तो चाहिँ कहिले पनि त्यो भनेको चाहिँ फिल चाहिँ हामीले मात्रै गरिँदो रहेछ। जस्तै तपाईँले तरकारी बेच्नुभयो भने तपाईँको मनमा मात्रै त्यो फिल आउँदो रहेछ क्या, मैले तरकारी बेचेछु अरू कसैले केही भन्छ कि भन्ने तपाईँलाई मात्रै त्यो फिल आउँदो रहेछ। तर जसले देख्छ नि, ए यो भाइले गरेछ है भनेर नै सोच्छ क्या। त्यो फिल चाहिँ आफूले मात्रै गर्ने रहेछ, बाहिरबाट देख्नेले कसैले पनि त्यो होच्याउँदैन रहेछ। जहिले पनि एकदम पोजिटिभ नै क्या, एकदम इन्सपायर नै गर्दो हो यस्तो गर्नु एकदम परेन मलाई चाहिँ त्यो।
तपाईँले पनि त्यो सुन्नु परेन। ओके, त्यसपछि भित्रपट्टि त्यो सटर र एउटा ठेलासहितको, अनि त्यसपछि फेरि त्यसलाई विस्तारित गर्नुभयो।
त्यसपछि फेरि बिस्तारै हामीले विस्तारित गऱ्यौँ। कपिलनाथ कोइराला उपभोक्ता मञ्चको अध्यक्ष हुनुहुन्छ, उहाँको घरमा चाहिँ हामीले सुरु गरेका थियौँ। उहाँले चाहिँ त्यो ठाउँ सानो भइसकेपछि मेरो लागि भनेर चाहिँ 6वटा सटर बनाइदिनु भयो। 6वटा सटर बनाइदिइसक्नु भएपछि हामी त्यतापट्टि सिफ्ट भयौँ। व्यापार राम्रो बढ्दै गइराखेको थियो। त्यसपछि त्यसको माथिल्लो तल्लामा पनि हामीले सार्यौँ होइन, दुई तला बनायौँ।
फेरि
दुई तला बनाइसकेपछि 22-23 वर्षको उमेरमा रेस्टुरेन्ट गरेको थियो। उतार चढाव भइ नै हाल्छ अब त्यो टाइममा होइन। त्यो कारणले गर्दाखेरि पछिल्लो समयमा चाहिँ अहिले चाहिँ अब त्यो रेस्टुरेन्टलाई बेचेर, निभा गल्लीकोलाई बेचेर चाहिँ गैरापाटनमा सिफ्ट भएको छु होइन। गैरापाटनमा सिफ्ट भएको 2.5 वर्ष 3 वर्ष भयो। निभा गल्लीको चाहिँ बेचेको
तपाईँले सुरुमा जो चान्चुने 1 लाख रुपियाँ तपाईँले लगानी गरेर गर्नुभएको थियो, बिस्तारै आफ्नो मेहनत त त्यो आफ्नो ठाउँमा छँदैछ, लगानीले मात्र पनि हुने होइन।
एकदम एकदम
कति जति व्यापार गर्नुहुन्थ्यो लगभग त्यो निभा गल्लीमा छँदाखेरि?
हामीले राम्रै व्यापार गर्थ्यौँ, दिनमा 60-70 हजार होइन, त्यो राम्रै थियो एकदम।
यो मैले किन सुनाउन खोजिरहेको छु भने
त्यो भनेको नसोचेको किनभने म बर्दियाको मान्छे पोखरा जस्तो ठाउँमा आएर यसरी चिनेर होइन बस्छु भनेर मैले कहिले पनि कल्पना गरेकै थिइनँ होइन। त्यो भनेको त अब नसोचेको सफलता मेरो जीवनमा भयो क्या।
र तपाईँले सुरुमा लगानी गर्दै गर्दाखेरि साथीहरूले त तपाईँलाई एउटा सहयोग गर्ने कुरा त भइ नै हाल्यो। एउटा त्यो हुन्छ नि, तपाईँ एउटा नेवार समुदायबाट पनि हुनुहुन्छ, अलिकति व्यापार गर्नलाई अलिकति बाठा होइन, एउटा सेप भएको समुदाय पनि हो खास गरी।
आहा आहा एकदम एकदम आहा
त्यसले पनि त्यो जिनले पनि तपाईँलाई व्यापारमा फाप्छ भन्ने सोचेर गर्नुभयो हो या लै लैमा लाग्नुभयो या?
होइन होइन, लै लैमा भन्दा पनि साथीसँग सन्दीप र म मिलेर गर्ने भन्ने कुरा भयो। त्यति बेला चाहिँ मैले एउटा के चाहिँ राम्रो काम गरेँ भन्ने अहिले फिल हुन्छ भन्दाखेरि, जस्तै त्यति बेला मिडियाको चाम भनेको छुट्टै थियो। पोखरा एफएममा 10 वर्ष अगाडि प्रोग्राम चलाएर झर्दाखेरि बाटोमा मान्छेहरू हेर्दाखेरि लाइन लाग्दाखेरि ए मलाई हेर्न आएछ भन्ने त्यो फिल हुन्थ्यो। मैले त्यो टाइमलाई चाहिँ ग्र्याब गर्न सकेको हो जस्तो लाग्छ। स्टेसन, मेरो प्रोग्रामको नाम पनि स्टेसन पब, अझै पनि स्टेसन पब नै छ। त्यो कारणले गर्दाखेरि चाहिँ मैले रेस्टुरेन्टको नाम पनि स्टेसन नै राखेँ होइन। मेरो त्यो मिडियाको त्यो चामलाई चाहिँ मैले ग्र्याब गर्न सकेको हो जस्तो लाग्छ। यदि म पोखरा एफएममा मिडियामा चाहिँ संलग्न हुन्थिनँ भने सायद यो ब्रान्ड चाहिँ बन्थेन स्टेसन भन्ने।
जस्तो तपाईँ एउटा युवा अवस्थामै धेरै कुराहरू भोग्नुभयो होइन, व्यवसाय गरिसकेपछि त्यही अनुसारको मेन्टल्ली प्रेसर, फिजिकल प्रब्लमहरू त भइ नै हाल्छ।
एकदम एकदम।
अहिले आएर सम्झिँदाखेरि तपाईँ एक अर्थमा या धेरै अर्थमा धेरैजनाको प्रेरणाको स्रोत पनि बन्नुभएको छ। एउटा युवा राम्रो तरिकाले एउटा मिडियामा राम्रो करियर, व्यावसायिक रूपमा सफल, त्यो त भइ नै हाल्यो। आफूले चाहिँ अहिले केही गुमाए जस्तो लाग्छ कि केही कुराहरू मिस गरेँ त्यो बेलामा हुन्छ नि, त्यति धेरै चिन्ता त नहोला, टेन्सन नहोला गुमाएँ भनेर, तर पनि यो कुरा चाहिँ मैले मिस गरेँ भने त्यस्तो केही छ त्यो बेलामा त्यो काममा बिजी हुँदाखेरि?
होइन, खासै त्यो छैन, किनभने अब मान्छे हो, मान्छेबाट गल्ती भइ नै हाल्छ। अब जति बेला राम्रो प्रगति हुँदै थियो त्यो बेला केही सम्हालिन सकिनँ, त्यो आफ्नो ठाउँमा छँदै नै छ होइन। तर हिम्मत चाहिँ मान्छेले हार्नु हुँदैन। म त एउटै कुरा भन्छु, यदि तपाईँले आफूले आफूलाई विश्वास गर्नुहुन्न भने अरूबाट विश्वासको आशै नगर्नुहोस्। पहिला आफूले आफूलाई विश्वास गर्नुहोस्, जस्तो जे भए पनि होइन। नआत्तिनुहोस्, नडगमगाउनुहोस्, आफ्नो लक्ष्यको लागि चाहिँ अगाडि बढिराख्नुहोस्, सफल पक्कै बन्नुहुन्छ।
आयुष श्रेष्ठको पछाडि यो तपाईँको व्यवसाय यसरी फस्टाउनु सबैजनाको फस्टाउँदैन, यसको पछाडि लुकेको कारण चाहिँ के छ त्यो जान्न मन लागेको कुरा, किनभने युवालाई त्यो कुरा थाहा भयो भने, एउटा मेन सूत्र थाहा भयो भने त्यहाँबाट पनि सजिलो होला।
अब मेन त एकदम मेन त हाम्रो अब खानेकुरामा टेस्ट हो। मेन भनेको हाम्रो स्टेसनको विशेषता भनेको मलाई चटनी लाग्छ। अनि त्यसपछि आफू गुण पनि हुन्छ, आफूले कस्टमरसँग कस्तो बिहेभ गर्छ आफ्नो पोलिसीमा भर पर्छ होइन। अब मान्छेले पैसा तिरेर खाने नै हुन् होइन,
व्यवसाय गर्नलाई चाहिने कुराहरू भन्दै हुनुहुन्छ।
पैसा तिरेर खाने भइसकेपछि उसलाई कसरी सन्तुष्ट दिन सकिन्छ होइन। हाँसेर मिठो बोलेर हुन्छ कि मिठो खुवाएर हुन्छ कि के गरेर हुन्छ, त्यो सबै कुराको सम्मिश्रण भयो भने पक्का पनि सफल भइन्छ। जस्तै अब खानेकुरामा एकदम मिठो छ, उसले कस्टमरलाई गर्ने शैली नै छैन भने त्यो पनि सफल हुँदैन। सबै कुरालाई चाहिँ ब्यालेन्स मिलाएर चाहिँ हिँड्नुपर्छ,
भन्न त भनिन्छ एउटा मेहनत, सङ्घर्ष, दुःख, पीडाहरूबाट नै एउटा सफल एउटा कुरा निस्किन्छ, एउटा सफल भइन्छ भन्ने कुरा।
दुःख मात्रै गरेर पनि हुँदैन।
सबै कुराहरू भन्न त सम्भव नहोला, तपाईँले सम्झिनु पनि हुन्न होला। मुख्य मुख्य त्यस्ता कुनै अभावहरू, पीडाहरू, दुःखहरू जो कि तिनीहरूलाई पनि जितेर तपाईँ अगाडि बढ्नु भएको थियो, त्यो केही कुराहरू सम्झिन सक्नुहुन्छ अहिले?
छ बिचको दौरानमा जति बेला मैले निभा गल्लीमा हुँदाखेरि अब उतार चढावहरू भयो, मेरो व्यवहार पनि बिग्रियो होइन। म त्यो ढाँट्ने उ गर्ने त्यस्तो उ पनि छैन, जे हो त्यो म जे छु त्यही म देखिन चाहन्छु। म यस्तो उस्तो म मिडियामा नत्र यस्तो उस्तो भनेर म बोल्ने खालको पनि होइन, म जे छु त्यही। बिचमा बिग्रियो व्यवहार, बिग्रिसकेपछि पनि मान्छेले ए विदेश जा भन्यो, मैले म यहीँ जमेँ, यहीँ बिग्रिएँ होइन, फेरि यहीँ बनेर देखाउँछु। मलाई गर्व लाग्छ, जति पनि प्रगति गरेँ, जति पनि पैसा सकाएँ, आफ्नो मेहनतले कमाएको पैसा सकाएँ, बाबुआमाको एक रुपियाँ पनि खर्च गरिनँ मैले। यो कुरा चाहिँ मलाई गर्व लाग्छ। म गर्वको साथ भन्छु, जति पनि कमाएँ, जोडेँ, फेरि सिद्ध्याएँ, आफ्नै मेहनतले कमाएको सिद्ध्याएँ होइन।
यसको मतलब जस्तो तपाईँलाई मिडियाले यो गर्नु सिकायो, फेरि मिडियाले नि अलिकति त्यो फेरि खर्चालु बनाइदियो कि कस्तो के हो?
होइन होइन, त्यो भनेको आफू सम्हालिन नसक्दा हो कि। तपाईँको 22-23 वर्षको उमेरमा आफ्नो मेहनत बगाएर टन्न पैसा कमाउँछ भने होइन, त्यति बेला मैले सही दिशा लिन सकेको भए म खतरा हुन्थ्यो। अहिले पोखरामा 7-8वटा घर भइसक्थ्यो, 7-8वटा गाडी भइसक्थ्यो। त्यो किनभने त्यो उमेरमा अब अल्लारे बल्लारे भइयो होइन, ए पैसा हुने, त्यसपछि साथीभाइले जता जाऊँ भने पनि जाने, त्यो हिसाबले गर्दाखेरि चाहिँ जे होस्
कसरी चाहिँ व्यवस्थित गर्न सकिँदो रहेछ त लाइफलाई त्यसो भएदेखि? अहिले तपाईँको यो भोगाइले सिकेको कुरा चाहिँ।
त्यो एउटा एजको कारण पनि हुँदो रहेछ। आफ्नो एज परिपक्व होइन हुँदै गएपछि ए भन्ने कुरा त्यो बिस्तारै। अहिले मेन भनेको त पैसा चिन्न सक्नुपर्छ, जुन भनेको पछिल्लो समयमा आएर पैसा चिनिराखेको छु। मेन भनेको कमाउनुहोस् तर पैसा चिन्नुहोस्, त्यो भनेको जोगाउन सक्नु हो क्या।
अत्यावश्यकीय खर्च बाहेक अरू नगरौँ भन्न खोज्नुभयो।
एकदम नगर एकदम।
यो मिडियाको कुराकानी गरौँ फेरि। मिडियामा पनि त्यतिकै राम्रो करियर छ यहाँको, एउटा राम्रो स्थापित व्यक्ति हुनुहुन्छ। किन व्यवसाय अनि यो मिडिया करियरलाई कसरी मेन्टेन गरेर हिँड्नु भएको छ? गाह्रो हुन्छ, एक अर्कामा चाहिँ अलिकति परिपूरक जस्तै बनिदिएको हो तपाईँको लाइफमा यो कुराहरू?
जस्तै अब मिडियाबाट चाहिँ म टाढा रहन चाहिँ सक्दिनँ। प्रोग्रामहरू चाहिँ अहिले कम चाहिँ धेरै नै कम गरेको छु, तर छोड्न चाहिँ म सक्दै सक्दिनँ, किनकि मिडियामा छोड्दै छोड्दैन। अहिले अब पोखरा टेलिभिजनमा प्रोग्राम सुरु गरिराखेको छु, पोखरा एफएममा पनि चलाइराखेको छु। अनि विशेष गरी चाहिँ मैले स्टेज प्रोग्रामहरू गर्छु। अलिकति राम्रो पेमेन्ट आयो भने स्टेज प्रोग्राम चाहिँ बेसी मैले गर्छु।
ओके। हजारौँ अडियन्सको बिचमा आयुश श्रेष्ठ बोल्नु, त्यहाँको माहौल गुन्जाउनु होइन, मान्छेहरूलाई एउटा हुन नि उत्तेजित बनाउनु, त्यहाँको आयुश श्रेष्ठ स्टेजमा बोल्दै गरेको, फेरि अर्को चाहिँ तपाईँको रेस्टुरेन्टमा कस्टमरलाई सर्भिस गर्दै गरेको आयुश श्रेष्ठ बिच कस्तो खालको भिन्नता, कस्तो खालको फरक छ, कस्तो महसुस गर्नुहुन्छ यो दुई ठाउँमा उभिँदाखेरि?
अब ठिक छ, अब स्टेजमा भनेको त्यो मेरो अब पहिल्यैदेखिको पेसा भयो होइन, सञ्चार क्षेत्रको। अब त्यहाँ जाँदाखेरि अब छुट्टै भइन्छ होइन, प्रोग्राम हेरेर आफ्नो ड्रेसअप पनि त्यही हुन्छ होइन। अब रेस्टुरेन्ट भनेको अब त्यो डेली आम्दानी गर्ने ठाउँ हो होइन। अनि मजा लाग्छ अब प्रोग्राममा गरिराखेको। अब स्टेज प्रोग्राममा
कुनमा मजा छ तपाईँलाई पर्सनली चाहिँ?
पर्सनल्ली त अब मलाई दुइटै ठिक लाग्छ, किनकि मिडियाले गर्दा स्टेसन फेमस भयो होइन, स्टेसनले गर्दा जीवन सहज भइराखेको छ होइन। मिडियाले नाम दियो, स्टेसनले दाम दिइराखेको छ होइन। दुइटै अब मेरो लागि त अभिन्न अङ्ग नै हुन्। अब स्टेज प्रोग्राम गरेर भोलिपल्ट कस्टमर आउँदाखेरि ए भाइ त त्यहाँ बोल्थेँ होइन, बोलेको होइन भन्दा खुसी लाग्छ हो होइन।
अरू कस्ता कस्ता खालका स्ट्रगलहरू तपाईँको लाइफमा आइपुगे जो अरूको लागि प्रेरणा बन्न सक्छन्?
स्ट्रगलहरू त धेरै नै एकदम। मैले भने बच्चैदेखि मलाई अरूले पाल्नुभयो होइन। पढाइमा पनि राम्रो ट्यालेन्ट नै थिएँ, फर्स्ट सेकेन्ड थर्ड म स्कुल लेभलसम्म भइराखेको मान्छे। अब
पढाइमा त्यो बेलामा के असिलो भएको थियो गाउँमा बसेर पढ्दाखेरि, स्कुल जाँदाखेरि जाने आउने?
म सरकारी स्कुल पढेको, मैले स्कुल पढ्दाखेरि कहिले पनि ड्रेस चाहिँ लगाइनँ, किनकि मलाई अरूले पाल्नु भएको थियो, मलाई स्कुलबाट पनि छुट थियो। त्यो कारणले गर्दा पनि मैले चाहिँ त्यो लगाउन पाइनँ। जे होस् पढाइमा म एकदम राम्रो थिएँ।
स्कुलमा केही पनि भन्नुहुन्थेन?
जे होस् जेनतेन अब +2, अब inter first year second year चाहिँ क्लियर भयो होइन। त्यसपछि अगाडि चाहिँ पढ्न सकिनँ आफ्नै आर्थिक स्थितिको कारणले गर्दाखेरि। त्यसपछि विदेश हानिएँ, विदेश हानिएर नभइसकेपछि मिडिया लाइन छिरेँ, मिडिया लाइन छिरिसकेपछि रेस्टुरेन्ट गर्दाखेरि चाहिँ अहिले राम्रो भइराखेको छ।
मिडियामा पनि लै लैमा छिर्नु भएको थियो या केही कुरा सोचेर गर्नुभएको
होइन, मिडियामा चाहिँ मेरो पहिल्यैदेखि सोख थियो। अब कस्तो सोख भन्दाखेरि म पनि फेमस हुन चाहन्छु होइन। त्यति बेला चाहिँ वसुन्धरा पार्कमा कन्सर्ट हुने गर्दथ्यो। अनि अब मलाई त्यो होस्टहरू बोलेको देख्दाखेरि म पनि यस्तो नै बोल्न पाएँ भन्ने त्यो लाग्थ्यो क्या मनमा।
थियो?
अनि बिस्तारै अब त्यो सपना पनि पुरा भयो भनौँ न।
पुरा गर्दै हुनुहुन्छ त्यो कहिल्यै नमर्ने, कहिल्यै पुरा नहुने सपना होइन?
एकदम एकदम। तपाईँको एकै ठाउँको प्रोग्राममा 12 वर्षसम्म लगातार होस्ट गरेको पनि छु मैले।
खासमा अब यो दुईवटा कुरालाई हुन त यो निकै अप्ठ्यारो कुरा हो, यो दुइटै आफ्नो प्यासनले अनि आफ्नो प्रोफेसनले बनाएको कुराहरू, यो आफ्नो मेहनतले बनाएको कुराहरू हो दुइटै। तर पनि यसरी राख्दाखेरि तपाईँको एउटा व्यापारिक जीवन र तपाईँको मिडियाको एउटा प्यासनको जीवन, यो दुइटालाई चाहिँ कुनलाई तल माथि केही हुन्छ अलिकति
छैन छैन, म एकदम ट्याक्क ब्यालेन्सै राखेर हिँड्छु, किनकि मैले अघि नै भने एउटाले नाम दिइराखेको छ, एउटाले दाम दिइराखेको छ होइन।
ब्यालेन्स गरेर हिँड्नुहुन्छ?
म कुनैलाई पनि तलमाथि राख्नै चाहन्न क्या, एउटै लेभलमा राखेर हिँड्न चाहन्छु सधैँभरि यसरी नै। यता नाम पनि मेरो कमी नहोस्, यता दाम पनि कमी नहोस्।
ओके। र भनौँ न खास गरी तपाईँले जुन बेलामा एउटा लाइफको एकदमै टर्निङ पोइन्ट भनौँ या एकदमै महत्त्वपूर्ण डिसिजन गर्नुभएको थियो व्यवसाय गर्नुपर्छ भनेर, त्यो बेलामा या त्यो उमेरमा त युवाहरू खास गरी बिग्रिहाल्ने हो कि त्यो बिग्रिने बाटोमा हिँडिरहेको हो कि सफ्रिने बाटोमा हिँडिरहेको हो कि त्यो एउटा गन्जागुलको स्थिति पनि हुनसक्छ नि त कतिपय युवामा।
एकदम 22-23 वर्ष एकदम डेफिनेटली हो।
कसरी कसरी त्यो निक्रियोल गर्न सकिन्छ, कसरी चाहिँ आफ्नो बाटो वे या कसैले देखाइदिनु पर्ने?
ठिक छ। होइन, त्यो के भयो भन्दाखेरि जस्तै मैले अघि नै पनि भने मलाई फ्यामिलीको सपोर्ट भएन। यदि फ्यामिलीको सपोर्ट भएको भएदेखि म पनि मातेर हिँड्थेँ कि, किनकि मैले बच्चामै दुःख भोगिसकेको कारणले गर्दाखेरि मैले राइट टाइममा राइट डिसिजन लिन सकेँ जस्तो लाग्छ। यदि मलाई फ्यामिलीले भने जस्तो सबै कुराहरू पुर्याइदिएको भए म यति मेहनती पनि हुन्थिनँ कि होइन। त्यो फ्यामिलीको त्यो अभावको कारणले गर्दा अहिले ममा जुन जोस जाँगर छाइराखेको छ त्यसले सिकाएको पाठ हो।
केही कुराको अभाव हुनु भनेको दुखी भएर बस्नु होइन या आफू
एकदम एकदम पाठ सिकेर झन् अगाडि बस्नु बढ्नु हो होइन। त्यो कारणले गर्दा सपोर्ट नभएको कारणले गर्दा झन् जोस जाँगर आयो।
मुख्य कुरा घर परिवारबाट सानैदेखि नै अलिकति टाढिएर बस्नु अनि जुन साथ माया हुनुपर्ने हो त्यो नपाउनु त त्यहाँभन्दा ठुलो दुःख त नहुने नै भयो होइन?
एकदम एकदम एकदम। सायद त्यही दुःखले गर्दाखेरि अगाडि बढ्नलाई चाहिँ अझै प्रेरणा मिल्यो क्या।
कसरी अब मैले भन्न खोजेको चाहिँ जो विदेशमा युवाहरू हुनुहुन्छ, नेपाली युवाहरू दिनदिनै हजारौँ युवाहरू चाहिँ विदेश जानुहुन्छ रोजगारीको लागि, यहीँ जमेको व्यक्ति विदेशमा गएर बुझेर आएर यहाँ जमेको व्यक्ति, यहाँ राम्रो व्यवसाय गरेको मान्छेले चाहिँ स्पेसल्ली के कुरा चाहिँ के टिप्स दिन सक्नुहुन्छ? सबैले भन्छन् नेपालमा गरेछ, तर कसरी गर्दा राम्रो छ या कसरी गऱ्यो भने हुन्छ, त्यो कुरा चाहिँ प्लिज।
अब यस्तो हो, जस्तै अब मान्छेहरू विदेश जानु होइन, विदेशमा गएर सिप सिकेर अब पैसा कमाएर आएर नेपालमा गर्नु राम्रो हो होइन, त्यो गर्नुपर्छ। तर त्यो गर्दा पनि अलिकति समस्या चाहिँ हुन्छ, किनभने उहाँहरू चाहिँ 10-15 वर्ष विदेशमा बसेर आउनु भएको हुन्छ होइन। नेपालको पारिवारिक त्यो माहौल के परिवेश कस्तो छ त्यो बुझ्नलाई टाइम लाग्छ, कस्तो खालको बिजनेस चल्ने हो त्यो क्याच गर्नै अलिकति टाइम लाग्छ।
फेरि
अनि त्यो गरेर आएको चाहिँ राम्रो हो। तर म त अझै जति पनि विदेश जानुभएको छ नि उहाँहरूलाई चाहिँ के भन्छ,
जाने सोचमा हुनुहुन्छ।
एकचोटि आफ्नो देशमा चाहिँ ट्राई गर्नुहोस् होइन। एकचोटि आफ्नै देशमा ट्राई गर्नुभयो भने कमसेकम उहाँ 10 वर्ष खर्चेर पैसा कमाएर आएर फेरि नेपालमा आएर जिरोबाट गर्नुभन्दा यहीँ ट्राई गर्नुभयो भने त 10 वर्षमा तपाईँ हिरो बन्न पनि सक्नुहुन्छ नि।
फेरि सबैजनाको लगानी गर्ने स्थिति पनि त नहुन सक्छ नि, होइन?
त्यही त, सानो लगानीबाट सुरु गर्न सकिन्छ नि, तरकारी पसलै किन नहोस् होइन। अब ठुलो मलै खोल्छु भन्ने त्यो सपना कहाँ हुन्छ र होइन। सानोबाट सुरु गर्दाखेरि पनि त हुन्छ नि होइन र। अब विदेश जान पनि कुन ठाउँ जाने हो त्यो अनुसारको पैसा त लगानी गर्नै पर्यो होइन र। ऋणधन गरेरै भए पनि गइन्छ होइन। 3-4 लाखदेखि 15-20 लाख 25-30 लाख त लगानी गर्नै पर्यो। त्यो रकम अनुसारको लगानी गरेर नेपालमै पनि त गर्न सकिन्छ भन्ने कुरा।
ओके, र हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। जाँदा जाँदै अहिले चुनाव लागिरहेछ, प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव बिस्तारै निर्वाचन पहिलो चरणको सकियो, फेरि हुँदैछ। यो राजनीति नै नगर्ने, त्यो त्यस्तै नलिने मान्छेलाई पनि कहीँ कतै अहिले त छोइरहेछ, पक्कै पनि तपाईँलाई छोइरहेछ होला। एउटा सफल व्यवसायी र मिडियाकर्मी भएको नाताले पनि नेपालको राजनीतिलाई अहिले भइरहेको जे कुराहरू भइरहेछ त्यो कुराहरूलाई कसरी निहालिरहनु भएको छ या के भइदियो भने राम्रो हुन्छ नेपालमै केही गर्न चाहने युवाहरूको लागि, त्यस्तो केही छ स्पेसली तपाईँको?
अब यस्तो छ, अब नेपालीहरूको अब उखान टुक्का नै छ, जुन जोगी आए पनि कानै चिरेको भन्ने छ होइन। अब नयाँ नेपाल नयाँ नेपाल भन्यो, नयाँ नेपालको हालत पनि देखियो होइन। मान्छे अब चुनाव आइसक्यो, नेताहरू बल्ल घर घरमा भोट माग्न आइरहेका छन्, फेरि जितिसकेपछि फेरि 4-5 वर्ष गायब हो फेरि होइन। त्यसपछि अर्को चुनावमा फेरि घर घरै हो। म यति मात्र भन्न चाहन्छु, पार्टीलाई होइन काम गर्ने व्यक्तिलाई भोट दिनुहोस्। पार्टीगत रूपमा भन्दा पनि व्यक्तिगत रूपमा जसले देशको विकास गर्छ जस्तो लाग्छ, जसले टोलको विकास गर्छ जस्तो लाग्छ, उहाँलाई चाहिँ भोट दिनुहोस्।
Okay, thank you very much. कुनै दिन ड्रेसमा जान नपाएको आयुश श्रेष्ठ अहिले करोडौँको मालिक भएको छ। कङ्ग्रेचुलेसन, अनि तपाईँको यो मेहनत जारी रहोस्, युवाहरूलाई यो प्रेरणा दिइरहनु होला।
Thank you so much कमलजीलाई,
Thank you very much.
thank you so much Kamalji, धेरै धेरै धन्यवाद छ। मेन मिडियालाई धेरै धेरै धन्यवाद छ, संजोगलाई धेरै धेरै धन्यवाद छ, हाम्रो क्यामराम्यान मिलनलाई धेरै धेरै धन्यवाद छ, सम्पूर्ण इन्टायर टिमलाई धेरै धेरै धन्यवाद छ। यसरी नै अझ राम्रो राम्रो प्रोग्रामहरू दिँदै जाओस् मेन मिडियाले। अग्रिम शुभकामना। Thank you so much.
हस्, thank you. आदरणीय दर्शकवृन्द, आजलाई टिभी टक यहीँ सकिन्छ। पक्कै पनि यो कुरा, यो इन्टरभ्यू तपाईँको लागि केही न केही प्रेरणा बन्नेछ भन्ने आशाका साथ अर्को एपिसोडमा भेट हुनेछ। आजलाई सम्पूर्ण मेन मिडिया टिमसहित म कमल थापा बिदा माग्छु। नमस्ते।